नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आन्दोलनरत शिक्षकले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा झडप, पानीको फोहोराबाट केही शिक्षक घाइते। भाटभटेनीबाट कंग्रेस सहमहामन्त्रीका छोराले रक्सी चोरेको प्रमाणित गर्न कंग्रेसको चुनौती, पूर्व राजालाई कारबाही गर्न एमालेको माग।
नेपालको संविधान र नेपालको आजको व्यवस्थामा नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस्।
महोत्तरीको जलेश्वरमा सीसी क्यामेरा जडानमा चरम आर्थिक अनियमितता, अख्तियारद्वारा कागजात मागेर अनुसन्धान सुरु। मनाङमा निस्याङ स्थित निलो तालमा पुग्ने पर्यटकको संख्या बढ्दो, अग्ला अग्ला पहाडको दृश्यावलोकन गर्न चाहनेको गन्तव्य बढ्दै।
देख्दाखेरि हाम्रो नेपाल नै होइन कि जस्तो लाग्यो कि।
र क्यानाडाको भ्यानकुभरमा एउटा कारले भिडमा ठक्कर दिँदा धेरैजनाको मृत्यु, थुप्रै घाइते, चालक प्रहरीको नियन्त्रणमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ बानेश्वरमा शिक्षक र प्रहरी बीच झडप सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि शिक्षकहरूमाथि बल प्रयोग भएको छ। सधैँझै माइती घरबाट आएका शिक्षकहरू बानेश्वरबाट संसद भवनतर्फ अघि बढ्न खोजेपछि प्रहरीले आज पानीको फोहोरा हानेको हो। सो क्रममा प्रहरीसँग ठेलमठेल समेत भएको छ। शिक्षकहरूले प्रहरीमाथि ढुङ्गा पनि हानेका छन्। यसअघि शान्तिपूर्ण प्रदर्शन गर्दै आइरहेका शिक्षकहरूले आइतबार निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि बल प्रयोग गरेको प्रहरीले जनाएको छ। यसक्रममा एक दर्जन भन्दा बढी शिक्षक घाइते भएका छन्। केही सुरक्षाकर्मीलाई पनि चोट लागेको छ। शिक्षा ऐन माग गर्दै शिक्षकहरू 26 दिनदेखि आन्दोलनमा रहेका छन्। सरकारसँग वार्ता भए पनि अहिलेसम्म निष्कर्ष आउन सकेको छैन। सत्तारूढ नेपाली कंग्रेसले गत चैत 15 गते तीनकुनेमा भएको घटनाको क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटबाट रक्सीको बोतल चोर्ने कुन सहमहामन्त्रीको छोरा हो त्यो प्रमाणित गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चेतावनी दिएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले कंग्रेसका कुन सहमहामन्त्रीका कुन छोराले रक्सीको बोतल चोरेका हुन् त्यो प्रमाणित गर्नुपर्ने बताएका हुन्।
मान्य सदस्यहरूलाई प्रत्येकलाई 2 मिनट गर्ने समय दिन्छु। मान्य सदस्यहरू, सर्वप्रथम मान्य सदस्य श्याम कुमार घिमिरे राख्नुहोस्।
प्रमुख सचेतक घिमिरेले आरोप प्रमाणित गर्न र प्रमाणित गर्न नसके क्षमा याचना गर्न माग गरेका हुन्।
सम्माननीय सभामुख महोदय, सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ। कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु।
नेपालको संविधान र नेपालको आजको व्यवस्था
नेकपा एमाले सांसद ठाकुर गैरीले पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणिन्द्र राज पाठकले संविधान विपरीत संवेदना वक्तव्य निकालेको भन्दै कारबाही गर्न माग गरे।
पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव अनुचित हस्तक्षेप गरिराखेको छ।
सांसद ठाकुर गैरीले कानुनी राज्य र संविधानको उपहास गर्ने संवाद सचिव डाक्टर पाठक र पूर्व राजा शाहलाई कानुन अनुसार कारबाहीको माग गरेका हुन्।
ब्याडमिन्टन लगायत सङ्घ लगायत आधा दर्जन बढी खेलकुद सङ्घहरूलाई विघटन गर्ने चेष्टा गरिराखेको छ।
नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले शिक्षा विधेयकलाई छिट्टै समितिबाट संसदमा पेश गरिनेछ भन्ने विश्वास
त्यसै गरी बोर्ड सदस्यहरू
सभामुख महोदय, विद्यमान कानुनभित्र समाधान गर्न सकिने विषयहरूमा गम्भीरतापूर्वक पहल गर्ने र समस्या समाधानको तदारुकता देखाउने, तत्परता देखाउने र विधेयक छिटै संसदमा पेश हुनेछ समितिबाट भन्ने कुराको एउटा विश्वासयोग्य वातावरण तयार गर्नको लागि सरकारले थप पहल गरोस् म आग्रह गर्न चाहन्छु।
योग्य वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराए।
वार्ताको कुरा।
सांसद बस्नेतले सरकारले खेल क्षेत्रमा हुकुमी र निरङ्कुश शैलीमा हस्तक्षेप गरिरहेको आरोप लगाए। ओलम्पिक कमिटीमा लगायत आधा दर्जन खेलकुद सङ्घहरूमा सरकारले हस्तक्षेप गरेको उनको भनाइ छ। आकस्मिक समयमा सांसद तारा लामा, रामहरि खतिवडा, रामकृष्ण यादव, शेरबहादुर कुँवर, सराज अहमद फारूकी लगायतले पनि समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले शिक्षक आन्दोलनप्रति सरकार सुतुरमुर्ग जस्तो बनेको बताए। शिक्षकले पनि आफ्नो दायित्व बुझ्नुपर्ने उनको भनाइ छ। केसीले सरकारको निर्णयबाट पूरा हुने माग तत्काल पूरा गर्ने र निश्चित समय सीमामा ऐन जारी गर्ने गरी सहमति मार्फत निकास निकाल्न आग्रह गरे। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले जननिर्वाचित संविधान सभाले राजतन्त्र समाप्त गरेको ख्याल गर्न सुझाव दिए। नेपालबाट श्री 3 र श्री 5 कसरी समाप्त भयो भन्ने बुझ्न उनले राप्रपालाई आग्रह गरे। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला माझीले कलाकार श्वेता खड्काको कारण सिन्धुपाल्चोकका 55 घर माझी परिवार कालो सूचीमा परेर विस्थापित बनेको तर्फ सरकारको ध्यानाकर्षण गराइन्। प्रतिनिधि सभाको शून्य समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले मेटालाई 7 दिनमा दर्ता नभए बन्द गर्ने चेतावनी नदिएर समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरे।
फेसबुक बन्द हुने कि नहुने भन्ने चर्चा अहिले व्यापक छ।
कानुनमा भएका उल्झनलाई समाधान नगरी चेतावनी दिनु लज्जास्पद भएको उनको भनाइ छ।
मुख्य कुरा प्रश्न चाहिँ मेटा नेपालमा दर्ता भएपछि आज फेसबुक, इन्स्टाग्राम, वाट्सएप, मेसेन्जर नेपाली जनताको सञ्चार र साना उद्यम र अभिव्यक्तिको आधार बने।
संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले आगामी आर्थिक वर्ष 2082-83 को लागि कार्यान्वयन योग्य यथार्थपरक नीति तथा कार्यक्रम ल्याउन सरकारलाई निर्देशन दिएको छ।
त्यसैले मेटालाई नेपालमा दर्ता गराउनुपर्छ। विदेशी कम्पनीहरूले नेपालको कानुन र नीतिलाई सम्मान गर्नुपर्छ।
आज बसेको समिति बैठकले हचुवाको भरमा कार्यक्रमहरू नल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदलाई भनेको हो। समिति सभापति ठाकुर गैरेले विगतमा यथार्थपरक बजेट, नीति तथा कार्यक्रम आउन नसकेको बताउँदै आगामी वर्ष कार्यान्वयन योग्य कार्यक्रमहरू ल्याउन निर्देशन दिएका हुन्।
विगतका आर्थिक वर्षका नीति योजना र कार्यक्रम र बजेट विनियोजनकाबाट पाठ सिकेर आर्थिक वर्ष 82-83 को नीति कार्यक्रम तर्जुमा गर्दा बजेट तथा कार्यक्रमबाट सम्बोधन हुन सक्ने यथार्थमा आधारित नीति कार्यक्रम प्रस्तुत हुन आवश्यक छ।
समितिले सुरुङ मार्ग, केबल कार, विद्युतीय रेल जस्ता आधुनिक यातायातका साधन सञ्चालनको लागि आवश्यक उच्च स्तरीय र मध्यम स्तरीय जनशक्ति उत्पादनको लागि ठोस योजना कार्यक्रम ल्याउन सरकारलाई भनेको छ। समितिले सरकारलाई दिएको सुझावहरूमा विदेशबाट फर्किएका नेपाली कामदारहरूको अनुभव भरपूर उपयोग गरी आफ्नो जनशक्ति र स्रोत साधन प्रयोग गरी पूर्वाधार विकासमा जोड दिनुपर्ने, दिगो विकासका लक्ष्य हासिल गर्न आवश्यक मार्गदर्शनहरू नीति तथा कार्यक्रममा राख्नुपर्ने समितिको भनाइ छ। जलवायु परिवर्तनका असरहरूलाई मध्यनजर गर्दै योजना निर्माण गर्दै कार्यक्रम तय गर्नुपर्ने, फलाम, तामा लगायत धातुजन्य जुट प्राङ्गारिक मल उद्योग सञ्चालन गर्न र सञ्चालन गर्न आवश्यक पर्ने जनशक्ति उत्पादन र विश्वविद्यालयहरूलाई सो विषयसँग सम्बन्धित पाठ्यक्रम बनाई अध्ययन अनुसन्धान गर्ने व्यवस्था मिलाउन समितिले सरकारलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले नीति तथा कार्यक्रममा समावेश हुने तर कार्यान्वयन नहुने रोग ज्यादा देखिएको भन्दै यसको उपचार गर्न जरुरी रहेको बताए। खास गरी पुँजीगत खर्च गर्न सरकारहरू असक्षम देखिएको भन्दै विकास खर्च बढाउने खालका कार्यक्रमहरू ल्याउन जरुरी रहेको सांसदहरूको भनाइ छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थ कुण्डमा आज बिहानैदेखि स्नान तथा दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने माता तीर्थ औँसीमा चन्द्रागिरी नगरपालिका 6 स्थित माता तीर्थ कुण्डमा स्नान तथा आमाको प्रतिमाको दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। भक्तजन अघिल्लो दिन साँझदेखि आमाको सम्झनामा बत्ती बालेर जागरण बस्नुको साथै बिहान माता तीर्थ कुण्डमा स्नान गर्ने गर्दछन्।
मातातीर्थ कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने विश्वास रहेको भक्तजन पुग्ने गरेका छन्। आज मातातीर्थ औँसीलाई आमाको मुख हेर्ने पर्वका रूपमा देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिको साथ मनाइँदैछ। छोराछोरी आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा दिने, मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। मातातीर्थ मेलाका अवसरमा आज चन्द्रागिरी नगरपालिकाले नगरभित्र सार्वजनिक बिदा समेत दिएको छ। नेपाली कंग्रेस सांसद माया राई पक्राउ परेको बारेमा सभामुख देवराज घिमिरेले आज प्रतिनिधि सभालाई जानकारी गराएका छन्। काठमाडौँ प्रहरी परिसरले शनिबार नै संसद सचिवालयलाई पत्र लेखेर सांसद राई पक्राउ परेको जानकारी गराएको संसद बैठकमा जानकारी गराएका हुन्। उनलाई स्वर्ण लक्ष्मी सहकारीमा भएको ठगी र संगठित अपराधको मुद्दामा पक्राउ गरिएको हो। शनिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सांसद राईलाई पक्राउ गरेको हो। जीबी राई अध्यक्ष भएको स्वर्ण लक्ष्मी सहकारीमा राई 2074 मङ्सिर 4 गतेदेखि 2076 भदौ 21 गतेसम्म सहसचिव थिइन्। उनीसहित 39 जना विरुद्ध सरकारी वकिलको कार्यालय काठमाडौँले स्वर्ण लक्ष्मी सहकारीको बचत अपचलन कसुरमा प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितलाई प्रतिवादी बनाएर 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ बिगो माग सहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको थियो। लामिछानेसँग 60 लाख धरोटी माग गरिएको थियो, तर त्यतिबेला माया राईलाई प्रतिवादी बनाएको थिएन। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन अभियोगमा गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 39 जना विरुद्ध गत पुसमा ठगी र संगठित अपराधमा मुद्दा दायर भएको थियो। स्वर्ण लक्ष्मीका 690 बचतकर्ताले 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ ठगी भएको भन्दै जाहेरी दिएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले भारतको जम्मू काश्मीर पहलगाममा भएको आतंककारी आक्रमणप्रति दुःख व्यक्त गरेका छन्। पूर्व राजा शाहले शनिबार सचिवालय मार्फत संवेदना सन्देश जारी गरी आक्रमणमा एक नेपाली सहित धेरै हिन्दूवादी तीर्थयात्रीहरूको मृत्यु भएको भन्दै गहिरो दुःख व्यक्त गरेका हुन्। पूर्व राजा शाहले घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्दै घटनाको घोर भर्त्सना र निन्दा गरेका छन्। उनले भारत सरकारप्रति पनि गहिरो सहानुभूति व्यक्त गरेका छन्। पूर्व राजा शाहले वसुधैव कुटुम्बकमको आदर्श अवलम्बन गर्ने सनातनी वैदिक हिन्दू धर्मावलम्बीहरूको दिव्य मानवीय मान्यता विपरीत यस्ता जघन्य अपराध गर्नु गराइनु धर्म निषिद्ध पाप कर्म भएको टिप्पणी समेत गरेका छन्। भारतको जम्मू कश्मीरमा गत मंगलबार भएको आतंककारी आक्रमणमा एक नेपाली सहित 26 जनाको ज्यान गएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन विधेयक पेश गरेको बताउँदै यसबाट कोही पनि तर्सिन आवश्यक नरहेको बताएका छन्। नेपाल चलचित्र संघको 50औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले विधेयकबाट कसैको पनि अभिव्यक्ति स्वतन्त्रता हनन नहुने जिकिर गरेका हुन्। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने दायित्व सरकारको भएको भन्दै मन्त्री गुरुङले आफू सरकारमा आएको 9 महिनामा धेरै साइबर अपराध बढेको बताए।
अहिले पनि सामाजिक सञ्जाल प्रयोग सञ्चालन र चाहिँ तपाईँ नियमन विधेयक चाहिँ पेश गरिराखेका छौँ। त्यो कसकै तर्सिनु पर्दैन। तपाईँहरूको के अरे अभिव्यक्ति स्वतन्त्रता कसैको हनन हुँदैन। तपाईँहरूको इन्डिभिजुअल लिबर्टीको चाहिँ हामी सम्मान गर्छौँ, त्यसको चाहिँ ग्यारेन्टी गर्ने कुरा हाम्रो सरकारको चाहिँ मुख्य दायित्व हो। तर त्यो चाहिँ के अरे सोसल नेटवर्क जुन प्लेटफर्महरू चाहिँ उसले चलाइराखेको छ, त्यो प्लेटफर्मको सञ्चालकहरूले हामीले भनेको नियम हाम्रो चाहिँ के अरे नेपालको स्वाधीनतालाई सम्मान गर्नुपर्छ, नेपालको एकतालाई सम्मान गर्नुपर्छ।
मन्त्री गुरुङले सामाजिक सञ्जालको नियन्त्रण गर्ने दायित्व सरकारको भएको र त्यस सम्बन्धी विधेयकमा छलफल चलिरहेको बताए। आम सञ्चार ऐन, हुलाक सञ्चार ऐन संशोधन गर्न लागिरहेको उनको भनाइ छ। नेपाललाई IT हबको रूपमा विकास गर्न सकिने पनि बताए। मन्त्री गुरुङले परिस्थिति बदलिएपछि ऐन कानुन बदलिनुपर्ने, परिस्थिति बदलिएपछि कार्यशैली बदलिनुपर्ने, परिस्थिति बदलिएपछि पद्धति बदलिनुपर्ने स्पष्ट पारे। मान्छे मात्रै बदलिएर केही नहुने भन्दै उनले राजा महेन्द्रको पालामा बनेका कानुनका कारण विकास हुन नसकेको जिकिर गरे। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकलाई हालको आर्थिक अवस्थाबाट माथि उठाउन अब समाजवाद निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। उनले पछिल्लो समयमा देशमा देखिएको राजनैतिक अस्थिरता र मुलुकको कमजोर आर्थिक अवस्थालाई लिएर जनतामा वितृष्णा बढ्दै गएकाले त्यसको अन्त्यको लागि समाजवादको निम्ति तुरन्तै आह्वान गरी काम सुरु गर्नुपर्ने बताएका हुन्। राष्ट्रपति, प्रदेश प्रमुख र पालिका प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्ने र अन्य सबैमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने नेता गौतमको भनाइ छ।
जनतामा निराशा छ, निराशा हुनु स्वाभाविक छ। अहिले त शान्तिपूर्वक आफ्नो प्रकट गरिरहेका छन्। अब त्यस्तै पर्यो भनेदेखि त हिंसात्मक रूपले उत्रिनु पनि सक्छन्। हो, यो सबैलाई चाहिँ हेरेर अब समाजवाद निर्माण गर्न ढिला गर्न हुन्न, तुरुन्तै आह्वान गर्नुपर्छ, तुरुन्तै काम सुरु गर्नुपर्छ।
नेता गौतमले पूर्ण समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभामा 15 जना र राष्ट्रिय सभामा 10 जना सांसद पर्याप्त हुने दावी समेत गरेका छन्। महोत्तरीको जलेश्वर नगरपालिकाले विभिन्न भागमा जडान गरेको सीसी क्यामेरामा चरम आर्थिक अनियमितता भएको आशंकामा अख्तियारले छानबिन थालेको छ। निर्मला कन्स्ट्रक्सन जलेश्वर मार्फत जडान गरिएको सीसी क्यामेरामा चरम आर्थिक अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको हो। अख्तियारको बर्दिवास कार्यालयले जलेश्वर नगरपालिकालाई पत्र लेख्दै सीसी क्यामेरासँग सम्बन्धित सम्पूर्ण कागजात माग गरेको छ। 7 दिनभित्र उक्त विवरण पठाउन भन्दै अख्तियारले नगरपालिकालाई पत्र पठाइसकेको छ। योजनाको नापी किताब तथा निर्मला कन्स्ट्रक्सनको बिल बनाउने कार्यमा संलग्न प्राविधिक, भुक्तानी कार्यमा संलग्न लेखा प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत, योजनाको अनुगमन कार्यमा संलग्न नगर प्रमुख, योजना प्रमुख र इन्जिनियर तथा निर्मला कन्स्ट्रक्सनका प्रोपाइटर सम्पर्क नम्बर, ठेगाना, हालको पद र कार्यालय समेतको विवरण अख्तियारले माग गरेको हो। जलेश्वर नगरपालिकाले सीसी क्यामेरा जडान गर्नको लागि आर्थिक वर्ष 2081-82 मा विनियोजित नगर स्तरीय योजना अनुसार 20 लाख बजेटलाई टेन्डर नलगाई नगर प्रमुख सुरेश शाह सोनारले आफन्त शुभम शाह प्रोपाइटर रहेका निर्मला कन्स्ट्रक्सनबाट जडान गरिएको थियो। जलेश्वर नगरपालिकाले खैरा चौक, महेन्द्र चौक, बुद्धिजीवी चोक, अस्पताल चोक, महादेव मन्दिर नगरपालिका चोक लगायत क्षेत्रमा 19वटा सीसीटीभी क्यामेरा जडान गरिएकोमा अधिकांश सस्ता र गुणस्तरहीन रहेको पाइएको छ। सप्तरीमा गर्मीको कारण आँखा पाक्ने रोगको बिरामीको संख्या बढेको छ। गर्मीको कारण हुने एलर्जीले अस्पतालहरूमा आँखाका बिरामीहरूको चाप बढेको हो।
देशैभर गर्मी बढिसकेको छ। गर्मी बढेसँगै आँखा पाक्ने रोगको बिरामीको चाप बढेको छ। सगरमाथा चौधरी अस्पताल शाखा कार्यालय राजविराजका अनुसार दैनिक आउने बिरामीहरूमध्ये 10 देखि 15% बिरामी आँखा पाक्ने समस्याकै बिरामीहरू भएको अस्पतालले जनाएका छन्।
हाम्रो दिन प्रतिदिन बिरामीको सङ्ख्या पनि बढ्दै गइरहेछ। त्यसमध्ये आँखा पाक्ने समस्या, एलर्जीको समस्या र लगायतका कुराहरू चाहिँ बढिरहेछ। आँखा पाक्नेमा लगभग लगभग जति बिरामी हुन्छ हाम्रो, त्यसमध्ये 10 देखि 15% आँखा पाक्ने बिरामीहरू।
गर्मी बढेसँगै गर्मीले एलर्जीको कारणले आँखा पाक्ने गरेको चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार आँखा पाक्ने रोगहरूबाट र आँखाकै रोगबाट बच्नलाई सफा पानी र हात धुँदाखेरि साबुन पानीले हात धुने चिकित्सकहरू बताउँछन्।
उपायहरूमा आँखालाई दिन प्रतिदिन दिनहुँ चाहिँ सफा गर्नु पर्यो र सर्ने रोगहरू छ भने एकअर्कासँग चाहिँ टचमा चाहिँ आउनु भएन। एलर्जीको समस्या छ भने अहिले गर्मीको कारणले अनि चिसो पानीले आँखाले सफा पर्ने र त्यसबाट पनि निको भएन भने आएर आँखा अस्पतालमा आएर चेक गराउँदा राम्रो हुन्छ।
अधिक गर्मीका कारण अस्पतालहरूमा बिरामीको संख्या बढिरहेका छन्। बिरामीहरू मध्येमा झाडा पखाला तथा ज्वरो, रुघाखोकीका समस्याका बिरामीहरू गर्मीले गर्दाखेरि अस्पतालहरूमा बढिरहेका छन्। चिकित्सकहरूका अनुसार गर्मीका समयमा पर्याप्त मात्रामा फलफुल, पानी लगायतका झोल पदार्थका सामग्रीहरू खानु उपयुक्त हुने चिकित्सकहरू बताउँछन्। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, आन्दोलनरत शिक्षकले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा झडप भएको छ र पानीको फोहोराबाट प्रहरीले चलाएको पानीको फोहोराबाट केही शिक्षक घाइते भएका छन्। यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता सुदीप बर्देवा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुदीप, शिक्षकले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा झडपको अवस्था सिर्जना भएको छ। अहिले हामीलाई पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्।
शान्ति, म यतिखेर नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा छु र आज शिक्षकहरूले आह्वान गरेको आन्दोलनको 16औं दिन, 25औं दिनसम्म यो आन्दोलनले शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको थियो भने आज यो आन्दोलनमा मुठभिड भएको छ। कैयौँ शिक्षकहरू घाइते भएको सूचना हामीसँग छ र यही क्रममा शिक्षकहरूमा भएको क्षतिबारे बुझ्नको निम्ति म यतिखेर नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा छु र हामीसँग कुराकानीका निम्ति यतिखेर नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ। म उहाँसँग यो आजको क्षतिको बारेमा कुराकानी गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो आन्दोलन 25 दिनसम्म एकदम सौहार्दपूर्ण वातावरणमा अगाडि बढिराखेको थियो, शान्तिपूर्ण थियो। आज चाहिँ एकाएक यो आन्दोलनले अर्कै रूप लिएको छ, कैयन शिक्षकहरू घाइते हुनुभएको खबर छ। पछिल्लो अवस्थाबारे जानकारी गराइदिनुहोस्।
होइन, अहिलेसम्म यो प्रारम्भिक जानकारी अनुसार 62 जना शिक्षक साथीहरू, शिक्षक कर्मचारी साथीहरू घाइते हुनुभएको छ। ती साथीहरूमध्ये यहाँ अहिले हामीले लिएको रेकर्ड अनुसार 27 जना रहनुभएको थाहा पाइयो। केही साथीहरू एभरेस्टमा हुनुहुन्छ, त्यो तथ्याङ्क हामीलाई थाहा छैन, अब हामी एभरेस्ट जाँदैछौँ। र केही साथीहरू ट्रमा सेन्टरमा हुनुहुन्छ, त्यो तथ्याङ्क पनि अहिले हामीलाई थाहा छैन, हामी तथ्याङ्क अपडेट गर्दैछौँ। तर अहिले हामीसँग आएको जानकारी अनुसार 62 जना साथीहरू घाइते हुनुभएको छ। केही साथीहरू गम्भीर घाइते हुनुभएको छ, त्यस्ता साथीहरूलाई ट्रमा सेन्टरमा लगिएको छ।
अब यो 26 दिनको आन्दोलनमा यो मुठभेड हुनुको पछाडि कहाँ कमजोरी र शिक्षकहरू हिजोसम्म चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै हुनुहुन्थ्यो, आज कसरी यस्तो हुन पुग्यो?
होइन, हामीले साथीहरूसँग बुझ्यौँ, त्यहाँ केही हेलमेट, टाउकोमा हेलमेट लगाएका केही मान्छेहरू गएको र ती मान्छेहरूले ढुङ्गा हानेपछि पुलिसले दमन सुरु गरेको भन्ने साथीहरूबाट जानकारी आएको छ। त्यो स्पटमा त हामी थिएनौँ, त्यसैले घुसपैठीहरूले ढुङ्गा प्रयोग गरेको र यो आन्दोलनलाई विचलित गराउने कोसिस गरेको भन्ने हाम्रो बुझाइ छ र त्यसको हामी निन्दा गर्दछौँ। र घुसपैठीबाट ढुङ्गा हानेपछि पुलिसबाट उताबाट पानीको फोहोर आएर लाठी प्रहार गरेर थुप्रै साथीहरूलाई निर्मम तरिकाले घाइते भए गराइएको छ।
पक्राउ पर्नु भएको खबर छ कि छैन शिक्षकहरू?
पक्राउ पर्नु भएको जानकारी हामीलाई छैन। स्वयंसेवकको अब टोपी लगाएका साथीहरूलाई समेत पुलिसले निर्मम प्रहार गरेको छ। स्वयंसेवकले जहिले पनि त्यसलाई नियन्त्रण गरेर मर्यादित गर्ने पक्षमा काम गरेका छन्। स्वयंसेवक साथीहरू पनि घाइते भएका छन्। पदम बटाला जो सबभन्दा धेरै घाइते हुनुभएको छ, उहाँ स्वयंसेवक हो। त्यस्तो ढङ्गले एकदम निर्मम तरिकाले कुनै एउटा विवेक प्रयोग नगरिकन पुलिसले दमन गरेको छ। म त्यसको पनि महासङ्घ राष्ट्रिय समितिको तर्फबाट घोर भर्त्सना गर्दछु र सरकारको कायरताको पनि म निन्दा गर्दछु।
भनेको शिक्षकको तर्फबाट आज आन्दोलनमा सुरुमा प्रहरीमाथि प्रहार भएको चाहिँ होइन?
होइन, हामी हिजो पनि गरेनौँ, आज पनि गरेका छैनौँ, भोलि पनि हामी गर्दैनौँ। किनभने हाम्रो पदीय मर्यादाले पनि त्यो शोभा दिँदैन। यत्रो दिनसम्म हामीले गर्ने भए त हामीले गरिसकेका हुन्छौँ 26 दिनसम्म। त्यस्तो हामी गर्दैनौँ, हाम्रा साथीहरूले गर्दैनन्। हाम्रा साथीहरू संयमित छन्, मर्यादित छन्। त्यो घटनापछि पनि साथीहरूलाई हामीले बोलाएर अगाडि ल्यायौँ र उहाँहरू आउनुभयो, घाइतेहरूलाई हामीले अस्पताल लग्यौँ। यो नियोजित ढङ्गबाट घुसपैठीहरू पठाएर शिक्षक आन्दोलनलाई तितर बितर पार्न गरिएको षड्यन्त्र हो। तर राज्यले जानिराखोस्, अब झन् देशभरिबाट धेरै शिक्षक साथी आउनुहुन्छ, भोलि पर्सिबाट यो आन्दोलन झन् माथि उठेर आउँछ।
अब आजको घटनाले तपाईँहरूको फेरि आन्तरिक वार्ता छलफल पनि भइराखेको छ होला सरकारसँग। अदालतले भोलिसम्मको म्याद दिएको छ यो शिक्षकको आन्दोलनको सन्दर्भमा समाधान गरेर उहाँहरूलाई विद्यालय फर्कने वातावरण बनाइदिनु भनेर। अब के हुन्छ?
होइन, छलफलको कार्यक्रम चलिरहेका थिए, हामीले विभिन्न तहमा छलफलहरू गरिरहेका थियौँ। तर अब आज यो घटनापछि हामीले आज छलफलमा नजाने निर्णय गरेका छौँ।
भनेको वार्ता संवादको च्याप्टर सकियो आजबाट?
त्यसो मैले भनेको छैन। आज हामी अहिले भर्खरै हाम्रो 3 बजेपछि बैठक छ, बैठकपछि समग्र परिस्थितिको हामी मूल्याङ्कन गर्छौँ र एउटा निर्णय लिएर अघि जान्छौँ। अहिले बैठक राष्ट्रिय समितिको बैठकभन्दा अगाडि यसो हुन्छ भनेर भनिहाल्न उचित हुँदैन।
घाइतेहरूको उपचारको व्यवस्था कसरी मिलाउनुहुन्छ?
अब यो उपचारको जिम्मा नेपाल सरकारले लिनुपर्छ। अहिले साथीहरूलाई यहाँ उपचारको प्रबन्ध गर्न हामी शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग सम्पर्क र समन्वयको कोसिस गरिरहेका छौँ। तर यसको जम्मै जिम्मा, यो कायरतापूर्ण घटनाको जिम्मा सरकारले लिनुपर्छ र समग्र घाइतेहरूको उपचारको जिम्मा पनि सरकारले लिनुपर्छ।
भोलिबाट आजकै स्वरूपमा आन्दोलन अगाडि बढ्छ कि पुनः शान्तिपूर्ण?
होइन, त्यो त हामी अहिले राष्ट्रिय समितिको बैठक बस्दैछ, त्यसले यस उप निर्णय अवश्य लिनेछ। त्यसभन्दा अगाडि यसो हुन्छ भन्नु उचित हुँदैन।
राज्यलाई के भन्नुहुन्छ?
राज्यलाई हामी शिक्षकहरू, कर्मचारीहरू शान्तिपूर्ण छौँ। हामी न्यायको लडाइँ लडिरहेका छौँ। राज्यले गर्नुपर्ने काम गरियोस् भनेर त्यो लडाइँ लडेका छौँ। यस्तो शान्तिपूर्ण ढङ्गले जुलुसमा रहेका, विरोध सभामा रहेका शिक्षकमाथि कायरतापूर्ण जुन आक्रमण भएको छ त्यसबाट राज्यले लज्जाबोध गर्नुपर्छ र आइन्दा यस्ता घटना नघटाउन पनि म राज्यलाई सचेत गराउन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
शान्ति, म यतिखेर सिभिल अस्पताल को मुख्य गेटमा छु र मैले भर्खरै कुराकानी गरेँ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग। उहाँले प्रारम्भिक रूपमा 62 जना शिक्षकहरू घाइते हुनुभएको विवरण आफूसँग आइपुगेको बताउनु भएको छ। त्यस्तै एभरेस्ट होटेल, सिभिल र ट्रमामा विभिन्न शिक्षकहरू, घाइते शिक्षकहरूलाई राखिएको छ र यतिखेर सिभिल अस्पतालमा शिक्षकहरूको भिड लागेको छ। आफ्ना सहकर्मी घाइते भइसकेपछि शिक्षकहरू चाहिँ विभिन्न अस्पतालमा यतिखेर बसिराख्नु भएको छ र यो आन्दोलनमा आज घुसपैठ भएको, आफ्ना तर्फबाट कुनै चाहिँ गल्ती कमी कमजोरी नभएको र केही हेलमेटधारी मानिसहरू आन्दोलनमा छिरेर तिनीहरूले प्रहरीलाई ढुङ्गा हानेको र त्यसपछि प्रहरीले प्रतिवाद गर्दाखेरि शिक्षक परेको हामीलाई बताउनु भएको छ। म तपाईँलाई यो सिभिल अस्पतालको दृश्य यतिखेर शिक्षकहरू हुनुहुन्छ यो देखाउन गइरहेको छु।
सुदीप, घाइते शिक्षकहरूको अवस्था के छ? गम्भीर छ कि सामान्य छ? यस विषयमा त्यहाँ तपाईँको अरू कुनै शिक्षकहरूसँग कुराकानी भएको छ? सुदीप, घाइते शिक्षकहरूको पछिल्लो अवस्था के छ? उहाँहरूको अवस्था गम्भीर छ अथवा सामान्य छ? तपाईँको त्यहाँ कुनै अरू शिक्षकहरूसँग यो विषयमा केही कुराकानी भएको छ?
यो बानेश्वर स्थित सिभिल अस्पतालको दृश्य हो। आज शिक्षकहरूको सडक आन्दोलनको 26औं दिनमा बानेश्वर क्षेत्रमा झडप भएको थियो प्रहरी र शिक्षक बीच र शिक्षकतर्फ 62 जना शिक्षकहरू घाइते हुनुभएको सूचना भर्खरै हामीलाई नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी गराउनु भएको छ। र सिभिल अस्पताल, त्यस्तै एभरेस्ट अस्पताल र ट्रमा सेन्टरमा सयौंको सङ्ख्यामा शिक्षकहरू घाइते सहकर्मी भेट्न पुगिराख्नु भएको सूचना हामीलाई भर्खरै नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी गराउनु भएको छ। र यही क्रममा यो आन्दोलन पछि घाइते भएर अस्पतालमा आउनुभएका सहकर्मीहरूलाई भेट्न आउनुभएका शिक्षकहरूको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ।
हस्, जानकारीको लागि धन्यवाद सुदीप। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता सुदीप बर्देवा। बानेश्वरको सिभिल हस्पिटलबाट प्रत्यक्ष प्रसारण मार्फत त्यहाँ घाइते भएको शिक्षकहरूको पछिल्लो अवस्थाबारे शिक्षक महासङ्घका पदाधिकारीहरूसँग उहाँले प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहनु भएको थियो। आज भएको प्रहरी र शिक्षकको झडपमा 62 जना शिक्षकहरू घाइते भएको हामीले खबर प्राप्त गर्यौं र घाइते शिक्षकहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अब बाँकी प्रसङ्ग। हिमालपारीको जिल्ला मनाङमा निस्याङमा रहेको निलो तालमा पुग्ने पर्यटकको संख्या बढेको छ। निस्याङ गाउँपालिका 1 पिसाङमा रहेको ताल पछिल्लो समय पर्यटक माझ लोकप्रिय बन्दै गएको हो। केही समय यता ताल हेरी आनन्द लिन आन्तरिक र बाह्य पर्यटक पुग्ने क्रम बढ्दो छ।
मलाई देख्दाखेरि हाम्रो नेपाल नै होइन कि जस्तो लाग्यो कि। आहा, यहाँ त घुम्नुको आनन्द हेर्न सक्नुहुन्छ, कति राम्रो ठाउँ छ।
एकदमै भाइरल छ। तपाईँहरू नि घुम्न आउनु, हामी लमजुङदेखि घुम्न आएको।
Like there is still some beauty I couldn't even imagine.
समुद्री सतहबाट 3270 मिटरको उचाइमा रहेको ताल वरिपरि जङ्गल र चारैतिर हिमालको अग्ला अग्ला पहाडको दृश्य अवलोकन गर्न सकिन्छ। विशेष गरी अन्नपूर्ण पदमार्गमा यात्राको लागि आउने पर्यटकहरू पछिल्लो समय तालसम्म पुग्ने गरेका छन्। माथिल्लो पिसाङ नजिक रहेको तालले मनाङको पर्यटन प्रवर्धनमा समेत सहयोग गर्ने देखिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 9 स्थित बस पार्कमा करोडौं मूल्यको बस पार्क भवन निर्माण सम्पन्न भए पनि बस र यात्रु अभाव खड्किनै थालेको छ। 9,48,83,556 रुपैयाँको लागतमा बनेको सुविधा सम्पन्न बस पार्कमा यात्रुवाहक बस जान नमानेपछि अभाव खड्किएको हो। भवनमा 7वटा मात्र काउन्टर बनाइएको र छरिएर रहेका काउन्टर व्यवस्थित गर्न पहल नहुँदा सञ्चालनमा समस्या भएको छ।
व्यवस्थापन हुनुपर्ने भन्ने बुझिन्छ। अब यो भवनभित्र काउन्टरको तपाईँको लगभग लगभग 7वटा काउन्टरको विषयलाई लिएर 7वटा चाहिँ एउटा काउन्टर बनाइदिएको छ। त्यो काउन्टर त छँदैछ र त्यो काउन्टर प्राप्त हुन्छ हुँदैन भन्ने कुराहरू पनि एउटा प्रश्नको नै कुरा छ।
नगरपालिकाले मात्रै पनि व्यवस्थापन गर्न सक्ने अवस्था भएन, हामीले मात्रै पनि सक्ने अवस्था भएन। यहाँ समग्र सबै व्यवसायी, यहाँको बुकिङ अनि नगरपालिका, यहाँको प्रशासन सबैले चाहिँ एउटा सहमति जनाएर चाहिँ यहाँ यो हलभित्र चाहिँ सबै बुकिङ काउन्टरहरू खुलाए खण्डमा।
बस र यात्रु अभावको कारण वरपरका होटल व्यवसायीहरू प्रभावित भएका छन्। स्थानीय सरकारले चासो नदिएर के गर्न खोजेको यो भवन निर्माण गरेर बसहरू पनि आउनै छोडेको व्यवसायी र होटल सञ्चालक बताउँछन्।
सरकारले केही पनि अब यो चासोको विषय दिएको छैन। यत्रो भवन निर्माण गर्यो होइन, नगरपालिकाले के गर्न खोजेको, यो के को लागि भवन बनाएको यो होइन, अहिलेसम्म केही जानकारी छैन। अनि सबै गाडीहरू पनि छिर्नुपर्ने गाडीहरू छिरेको छैन, व्यवसायहरू पुरा ठप्प छ होइन।
यो त अब नगरपालिकाले गर्नुपर्ने हो। भवन सिद्धिसक्यो, ओपनिङ भएको छैन, ओपनिङ चाँडो गर्नुपर्ने हो। ठेक्का लगाउने भने ठेक्का चाँडो प्रक्रिया सुरु गर्नुपर्ने हो। त्यही नभएर चाहिँ अलिक व्यापारीहरू पनि हर्काम परेको हो।
बसहरू वैकल्पिक बाटो प्रयोग गरेर सिधै राजमार्गतर्फ लाग्न थालेको र सडकको अवस्था कमजोर, यात्रु अभाव र बस पार्कमा ढिलो हुँदा यात्रु छुट्ने डरले चालकहरू बस पार्क छिर्न नचाहेको कारणले पनि बस पार्क चलेको छैन। नगर प्रमुख हेमकर्ण पौडेलले चाँडै समस्या समाधान गरिने र बस पार्क सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। महिलालाई व्यवसायमा आबद्ध गराई आत्मनिर्भर, स्वरोजगार र लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उद्देश्यले म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौर र वडा नम्बर 5 पुला चौरमा आमा समूहसँग उपमेयर कार्यक्रम सञ्चालन भएको छ। समुदाय स्तरमा महिला सशक्तिकरण र सामाजिक कामको अगुवाई गरिरहेका आमा समूहसँग समन्वय गरेर महिलालाई स्थानीय स्रोत साधन र सम्भावना भएको उद्यम व्यवसाय गरी आय आर्जनका काममा संलग्न गराउन कार्यक्रम मार्फत सिप र प्रविधि सहयोग गरिएको छ। बेनी नगरपालिकाका उपप्रमुख ज्योति लामिछानेले आमा समूहलाई परिचालन गरेर महिलालाई आर्थिक रूपमा सक्षम, आत्मनिर्भर, स्वावलम्बी र सामाजिक रूपमा सशक्तिकरण गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको बताइन्। चालु आर्थिक वर्षमा रु 20 लाख बजेट विनियोजन भएको कार्यक्रम मार्फत पुलाचौरको सेतो ढुङ्गा, पुलाचौर, नयाँ गाउँ र डडुवामा 125 जनालाई च्याउ खेती, 132 जनालाई धूप बनाउने र 17 जनालाई सिलाइ कटाई तालिम प्रदान गरिएको छ। रत्नेचौरमा 20 जनालाई बाँसबाट सजावटका सामग्री बनाउने तालिम सुरु भएको छ। दुईवटा समूहलाई च्याउ खेती सम्बन्धी तालिम र प्रविधि सहयोग गरिने नगरपालिकाले जनाएको छ। म्याग्दीमा यस वर्ष डढेलोको कारण 100 हेक्टर वनमा क्षति पुगेको छ। म्याग्दीका 29वटा सामुदायिक वनको 104 हेक्टर क्षेत्रफलमा डढेलोले क्षति पुर्याएको डिभिजन वन कार्यालयले जनाएको छ। सबैभन्दा बढी धवलागिरी गाउँपालिकाको 9वटा सामुदायिक वनमा डढेलो लागेको छ। मालिका गाउँपालिकाको 4, मङ्गला गाउँपालिकाको 2, रघुगङ्गा गाउँपालिकाको 4, अन्नपूर्ण गाउँपालिकाको 6वटा र बेनी नगरपालिकाको 4वटा सामुदायिक वनमा डढेलो लागेको छ। म्याग्दीमा घाँस पलाउने बहाना, अवैध शिकार र आगोको जथाभावी प्रयोगले वन जङ्गलमा डढेलो लाग्ने गरेको छ। गोठालाहरूले राम्रो घाँस पलाउँछ भनेर जङ्गल र भिरमा आगो लगाउने चलन छ। सिकारीहरूले वन्यजन्तु र पंक्षीहरूलाई भगाउन डढेलो लगाउँछन्। म्याग्दीमा 2,29,706 हेक्टर क्षेत्रफल वनले ओगटेको छ। 36.76% वन, 1.85% झाडी र 21.27% चरन क्षेत्र छ। 310वटा सामुदायिक वन उपभोक्ता समूह छन्। वन डढेलो नियन्त्रणका लागि समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रम, वन डढेलो नियन्त्रण सञ्जाल गठन गर्ने, अग्निरेखा निर्माण लगायतमा सहजीकरण, सुरक्षा निकायलाई आवश्यक पर्ने डढेलो नियन्त्रणका सामग्री सहयोग गरिएको बताइएको छ। धादिङको रुबी भ्याली गाउँपालिका 1 लब्दुङमा सशस्त्र प्रहरी बलको बीओपी सीमावर्ती सुरक्षा पोस्ट स्थापना गरिने भएको छ। बहुमूल्य रुबी ढुङ्गा, क्रिस्टल तथा अन्य खनिज पदार्थको चोरी पैठारी रोक्न, अवैध आवागमन नियन्त्रण तथा सीमावर्ती सुरक्षालाई सुदृढ बनाउने उद्देश्यले बीओपी स्थापना गरिन लागि हो। पछिल्लो समय रुबी ढुङ्गा, क्रिस्टलको अवैध ओसार पसार वृद्धि हुनुको साथै चीनको केरुङ नाकाबाट आयात भएका अवैध सुन यसै क्षेत्र हुँदै ओसार पसार हुने गरेको गुनासो बढेपछि बीओपी स्थापना गर्ने निर्णय भएको हो।
यहाँ चाहिँ अवैध रूपमा चाहिँ जो चाहिँ खानीजन्य कुराहरूको चाहिँ अवैध कारोबारहरू भइरहेको छ। हामीले सुन्नमा आएका छौँ, यो त तिब्बतको नाका हुँदै यहाँ चाहिँ अवैध रूपमा चाहिँ के छ भने सुनहरूको पनि तस्करी हुने कुराहरू हामीले चाहिँ के छ भन्दाखेरि अनौपचारिक रूपमा हामीले सुनिरहेको कुराहरू हो। यो सबै चिजको चाहिँ अब एपिएफको चाहिँ के छ भन्दा यहाँ बिओपी खडा भइसकेपछि सबै चिज नियन्त्रण हुन्छ भन्ने कुरामा चाहिँ म गाउँपालिकाको अध्यक्षको रूपमा र हामी स्थानीय सरकारको रूपमा हामी सबैले चाहिँ के छ भन्दाखेरि यसलाई हामीले विश्वासमा लिएका छौँ।
तपाईहरुलाई यहाँ कुनै अप्ठ्यारो पर्यो, विशेष गरी महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्यो भने नजिकैको प्रहरी हुँदा धेरै सजिलो पनि हुन्छ, अपराध गर्ने कुरा पनि घट्छ, रोकिन्छ। र अरू हामी विभिन्न खालका यहाँ चोरी निकासी हुने यी बहुमूल्य धातुहरू पनि छ, प्राकृतिक सम्पदाहरू पनि छ, सबैको संरक्षण गर्नु पर्यो, उपयोग गर्नु पर्यो। त्यो उपयोग गर्दाखेरि प्रयोग गर्दाखेरि स्थानीयवासीलाई धेरैभन्दा धेरै फाइदा हुनु पर्यो।
यहाँ चाहिँ सशस्त्र प्रहरी बलको एउटा चाहिँ बिओपी स्थापना गर्ने क्रममा चाहिँ हामी यहाँको वस्तुस्थिति बुझ्न आएका छौँ। प्रक्रियामा रहेको कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। सम्भवतः गाउँपालिकाले गर्नुपर्ने आवश्यक बन्दोबस्तीका सहजीकरणहरू भइसकेपछि हाम्रो टोली आउनलाई तयारी हालतमा छ। छिटै टोली यहाँ आउँछ र हजुरहरूले पनि धादिङ जिल्लाको एक कुनामा रहेको कसैको नजर नपरेको भनेको ठाउँ, तर यो नाम पनि रुबी, सबैको नजरमा परेको ठाउँ, त्यही भएर यहाँ चाहिँ हामी पनि दोस्रोचोटि आइसकेका छौँ।
जनगुनासो बढेपछि बीओपी राख्नुपर्ने स्थानको धादिङका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेको नेतृत्वमा सुरक्षा निकायका प्रमुखहरूको टोलीले स्थलगत निरीक्षण गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। 27 वर्षअघि ट्र्याक खोलेको म्याग्दीको रत्ने चौर भकुण्डे सडक कालोपत्रे गर्ने तयारी भएको छ। बेनी नगरपालिका 1 रत्ने चौरदेखि वडा नम्बर 2 भकुण्डे जोड्ने 7 किलोमिटर सडक विस्तार, नाली टेवा पर्खाल निर्माण, घुम्ती तथा ग्रेड सुधार गरेर कालोपत्रेको लागि सब बेस र बेस बिछ्याउन थालिएको हो। सडक डिभिजन कार्यालय बागलुङ मार्फत एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत सञ्चालित रत्ने चौर भकुण्डे सडक चालु आर्थिक वर्षभित्रै कालोपत्रे गर्ने तयारी छ। सडकमा 1 किलोमिटर 200 मिटर ढलान भइसकेको छ। 9 मिटर फराकिलो बनाइएको सडकमा 7 मिटर चौडाइका दरले DBSD प्रविधिको कालोपत्रे र ढलान गरिने जनाइएको छ। विक्रम सम्वत 2056मा ट्र्याक खोलिएको यो सडक बेनी नगरपालिका 1, 2, 4 र बागलुङ नगरपालिकाको मालिकाका बासिन्दाले प्रयोग गर्दछन्। 2079 भदौ 6 गते गजेन्द्र नयाँ बाटो जेबीसँग 23 करोड 32 लाखमा ठेक्का सम्झौता योजनाको हाल 75% भौतिक प्रगति भएको छ। अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्षको लागि छुट्याइएको बजेट खर्च नहुने जनाउँदै विभिन्न निकायबाट 5 अर्बभन्दा बढी बजेट फिर्ता भएको छ। अर्थ मन्त्रालयका अनुसार चालुभन्दा पुँजीगत शीर्षकको बजेट फिर्ता बढी छ। निकायगत रूपमा विश्लेषण गर्दा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालको बजेट फिर्ता सबैभन्दा बढी रहेको छ। चालुतर्फ 5 करोड 34 लाख र पुँजीगततर्फ 5 अर्ब 3 करोड 81 लाख बराबर बजेट फिर्ता भएको छ। चालुतर्फ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 95 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 39 लाख, निर्वाचन आयोगले 2 करोड 42 लाख र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 1 करोड 58 लाख बजेट फिर्ता गरेको हो। पुँजीगततर्फ सबैभन्दा धेरै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले रु 2 अर्ब 35 करोड 34 लाख फिर्ता गरेको छ। एमसीए नेपालले 2 अर्ब बराबर बजेट फिर्ता गरेको जानकारी दिएका छन्। पुँजीगततर्फ बजेट फिर्ता गर्ने अन्य निकायमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 36 करोड 78 लाख, परराष्ट्र मन्त्रालयले 30 करोड र महालेखा परीक्षकको कार्यालयले 1 करोड 61 लाख फिर्ता गरेका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीको व्यवस्था अनुसार कुनै योजना तथा कार्यक्रममा विनियोजित बजेट फागुन मसान्तभित्र खर्च हुन नसकेमा र आर्थिक वर्षको बाँकी अवधिमा पनि खर्च गर्न नसक्ने अवस्था भएमा चैत 15 गतेभित्र अर्थ मन्त्रालयमा फिर्ता गरिसक्नुपर्ने प्रावधान छ। गत वर्ष 70% बजेट फिर्ता गरेको एमसीए नेपालले यस वर्ष करिब 58% बजेट फिर्ता गरेको छ। अलैँची निर्यातमा तेब्बरले गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च माग भए पनि उत्पादन कम हुँदा निर्यातमा भने तेब्बर भन्दा बढीले कमी आएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा 6 अर्ब 26 करोड 93 लाख रुपैयाँ बराबरको 12,52,186 केजी अलैँची निर्यात भएको छ। गत वर्ष सोही अवधिमा 6 अर्ब 28 करोड 31 लाख 39 हजार रुपैयाँको 40,74,840 केजी अलैँची निर्यात भएको छ। गत वर्षको तुलनामा 28 लाख केजी अलैँचीको निर्यातमा कमी आएको तथ्याङ्कले देखाएको छ। गत वर्षको तुलनामा परिणाममा तेब्बरले घटे पनि मूल्यमा भने 2 करोड रुपैयाँले अलैँची निर्यात बढेको तथ्याङ्कले देखाएको छ। अन्तर्राष्ट्रिय बजारमा यस वर्ष अलैँचीको मूल्य उच्च भए पनि उत्पादन नहुँदा निर्यात कम भएको अलैँची उत्पादक सङ्घले जनाएको छ। सङ्घका अनुसार विगतका वर्ष अन्तर्राष्ट्रिय बजारमा प्रतिमन 40 केजीको 30 देखि 40 हजार रुपैयाँ रहेको अलैँचीको मूल्य यस वर्ष बढेर 1,12,000 रुपैयाँसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग भए पनि उत्पादनमा ह्रास आउँदा निर्यात गर्न नसकिएको सङ्घको भनाइ छ। यस वर्ष अलैँचीको उत्पादन 20%ले कमी भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको भ्रमण दल बेलायत प्रस्थान गरेको छ। बेलायतको सर्वोच्च अदालत र अन्य अदालतहरूको औपचारिक भ्रमण एवं द्विपक्षीय सम्बन्ध विस्तारका क्रममा प्रधान न्यायाधीश राउत सहित सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेल आज त्यसतर्फ लागेका हुन्। राप्रपाका महामन्त्री धवल शमशेर राणाले एकपटक जनता जुरुक्क उठ्नुपर्ने बेला आएको बताएका छन्। काठमाडौँको सोमबार प्रदर्शनी मार्गमा जनप्रदर्शन हुन लागेको भन्दै उनले एकपटक जनता जुरुक्क उठ्नुपर्ने बेला आएको बताएका हुन्। नेपाल शिक्षक महासंघले काठमाडौँमा सडक आन्दोलनको आयोजना गर्दै स्थानीय तहहरूसँगको समन्वयमा दबावको कार्यहरू रोक्न आग्रह गरेका छन्। विज्ञप्तिमा धम्क्याउन, सरुवा गर्न र राजीनामा दिन दबाब दिएको भन्दै आपत्ति जनाएको छ। सुत्केरी आमाहरूको लागि भरतपुर महानगरले सुत्केरी पोषण झोला कार्यक्रम सुरु गरेको छ। आइतबार भरतपुर वडा नम्बर 17 स्थित गुन्जन नगर स्वास्थ्य चौकीबाट महानगर प्रमुख रेणु दाहालले पौष्टिक आहार सहितको झोला वितरण गरी कार्यक्रम थालेकी हुन्। दाङमा 20 वर्षपछि फरार अभियुक्त पक्राउ परेका छन्। 20 वर्षअघि आफ्नै ससुरालाई हत्या गरेको अभियोगमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 पुकार पसल घर भई तुलसीपुर 6 बरूप गाउँ बस्दै आएका 42 वर्षीय वीरबहादुर गुरुङ पक्राउ परेका हुन्।
खास खास खबरको साथमा
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। देशका अधिकांश स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम बढिरहेको अवस्था छ। आज मध्य प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।